हस्पिटलबाट एमआरपीको टिम अब घुम्न जाउँ भनेर निस्किँदैछौँ। बायाँ साइडतिर मोडिन्छौँ होइन, रानीमहल जाने बाटो यता फर्किँदैछौँ होइन।
नाच गाऊ कुनै लाज नमाने रानीमहल
जाँदैछौँ हामी।
शनिबार लास्टै भिड छ है।
यो कता जाने?
गाउँतिर जाने
करिडोर हो होइन?
हजुर,
कोरिडोर तल हो।
हात्ती जस्तो ढुङ्गा छ।
कहाँ?
यो ढुङ्गा के हात्ती जस्तै बसेको भएर हात्ती ढुङ्गा भन्छ यसलाई।
ए
हात्ती ढुङ्गा। अब आएको होइन।
जाँदा जाँदै पसौँ, उताबाट आउँदा रेडी गरेर आउने कि यहाँबाट?
रेडी भएर त्यहाँ पुल सुल उहाँ खास धार्मिक
रानीमहल जाने बाटो होइन, यहीँबाट कोल्टेको?
तलतिरबाट कि त गाडी आयो।
ए दाङको विद्यार्थीहरू चढेको गाडी यही हो?
यहीँ हो।
यहीँ रहेछ दाङको विद्यार्थी चढेको। स्पिडमा हाँक्दा आउनु होइन, नयाँ अहिले त हाल्छ नि त। कि यहीँको स्कर्पियो हो र?
होइन, बाहिरको पहिला नै हो, धेरै पहिला। पहिला हो। के हो कि यो
पारीको कि यो माथि? ए तलबाट निस्केर यता आयो होइन?
रानीमहल जानलाई अब यसरी घर जाने हो कि?
ए हामी अब यो जोड्या छैन अझै कोरिडोर होइन, रानीमहल यता तल होइन, रिडी हामी आउनलाई माथि आयौँ होइन, अहिले फर्केर यहीँ आउँछौँ।
यहीँ रिडी जाने, यता जाने हो कि?
ठिक छ, पहिले रानीमहल जाउँ। फाइनल्ली अब हामी रानीमहलमा आइपुगेका छौँ। रङ रोगन गर्दै रहेछ होइन, यी राति बस्ने टेन्टहरू होइन सबै। फाइनली अब हामी रानीमहलमा झरिसक्यौँ हामी साथीहरू सबैजना। ल गुप्ता सर कस्तो लागिरहेछ? म त 8 वर्ष अगाडि आएको थिएँ, 8 वर्ष अगाडि अर्कै थियो, अहिले त व्यवस्थित भएछ है।
ल म त भर्खर आएको है। ल
टोली होटलहरूदेखि लिएर बस पार्क धेरै रमाइलो रहेछ। यो रानीमहलको सिन। फाइनल्ली रानीमहल झरियो। रानीमहलबाट अब हामी माथि निस्किँदैछौँ। कोही साथीहरू निस्किसक्नुभयो भने
दिशा हाम्रो सर चाहिँ रानी महलमा आएर आफ्नो रानीलाई पनि सम्झिरहनु भएको छ।
अनि के छ सर, यसो हेर्नु न कतिको खुसी हुनुहुन्छ। रानीमहलको दृश्य आज शनिबारको दिन छ। म बाहिरदेखि भित्रसम्म रानीमहलको दृश्य देखाउँदैछु तपाईँहरूलाई। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब यो बाहिरबाट हेर्दा रानीमहल यस्तो किसिमको देखिएको छ भने अब म रानीमहलको भित्रतिर छिर्दैछु। म रानी महलभित्र प्रवेश गरेँ। अब यो साइडतिर प्रवेश गर्दा यहाँ राजा रानीको फोटो छ। विद्यार्थीहरू पनि आउनुभएको छ। यो राजाको फोटो रहेछ, जनरल खडक शमशेर राणा। यता रानीको फोटो रहेछ, रानी तेज कुमारी राणा। यो साइडतिर राजा रानीको तस्बिर छ। ढोका बन्द रहेछ। यताबाट बाहिर निस्किन मिल्ने ठाउँ रहेछ। यो वरिपरि घुम्ने एरिया छ भने अब फेरि म यो रानी महलको माथिपट्टि भर्याङ चढ्दैछु। भर्याङमा यसरी सजाएर राखिएको छ। यो भित्रतिरको एरिया हो, यतातिर सङ्ग्रहालय छ। अब यो दोस्रो तलामा आइयो। यता कोठामा चापी लगाएको रहेछ। अब त्यसै गरी तेस्रो तला, यो रानी महलको तेस्रो तला हो। अब हेर्न आउनेहरूले यही चिज हेर्नुहुने रहेछ। यो अन्तिम लास्ट तला, रानी महलको लास्ट तला यही नै हो। खास रानी महल भनेर आकर्षणको केन्द्र बन्ने यहीँ रहेछ। महलबाट बाहिरबाट दृश्य देखिने दृश्य हो। मान्छेहरूको आवत जावत छ। पहिले यहाँ होटलहरू केही पनि थिएन, अहिले टेन्ट राखेर राति बास बस्नको लागि पनि सुविधा रहेछ, राम्रो रहेछ। हाम्रो साथीहरू तल हुनुहुन्छ, उभिरहनु भएको छ। अब म पनि साथीहरू भएको ठाउँतिर जाँदैछु। सङ्ग्रहालय रहेछ, सङ्ग्रहालयभित्र नखिचौँ फोटो। हाम्रो रानी महलको घुमघाम सिद्धिएको छ। अब सबै साथीहरू भएर हामी रिडी जाँदैछौँ है। सबै साथीहरू ल अब ग्रुप एउटा फोटो खिचेर हामी जाँदैछौँ।
के हुन्छ तर
काली गण्डकी कोरिडोरबाट हामी रिडीतिर लाग्दैछौँ। रिडी जाने बाटो।
के बाटो?
तानसेन भने होइन,
यो अर्को बाटो यहाँबाट आयो, ठुल्ठुलो गाडीहरू यहाँबाट आउँछ।
यो कताबाट सर? योबाट
यो माथिबाट आयो ठुलो गाडीहरू पाल्पाबाट यो आयो, सानो गाडी यो बाइपास रोड,
यो पाल्पाबाट ठुलो गाडी आउने बाटो। ए, यो ठाउँलाई के भन्छ?
यो कुणापानी
ए
यो अर्गेलीमा पर्छ। अर्गेली
कुणापानी भन्छ।
मन्दिर यतै रहेछ। माथिल्लो बाटो
यहाँबाट तल
माथि कहाँ हो त फेरि?
माथि रिडी गइन्छ।
उकालीमा अघि अघि भइसक्यो। माया मोहनी फुकाइदेऊ ऊबाट।
माया मोहनी फुकाइदेऊ त्यो मनै जाली छ।
फाइनल्ली हामी आइपुग्यौँ होइन। यही हो पुल। अब
फाइनली हामी रिडी बजारमा आइपुगेका छौँ। अब हामी यहाँ ऋषिकेश भगवानको दर्शन गर्न सक्नेछौँ। यसै गरी तिनमुखे पुल जसले पाल्पा गुल्मी र अर्घाखाँची, पाल्पा गुल्मी र पाल्पा स्याङ्जालाई जोड्ने तिनमुखे पुलमा पनि हामी रमाइलो महसुस गर्न सक्नेछौँ।
अर्घाखाँची स्याङ्जा।
हामी सतीदेवीको माथिल्लो दाँत पतन भएको ठाउँ र त्यहाँ शिव महादेव उत्पत्ति भएको ठाउँको पनि दर्शन गर्न सक्नेछौँ।
तिनमुखे पुलमा आइयो है। यो पुलले यतातिर पाल्पालाई जोड्यो भने उतातिर स्याङ्जा, यता गुल्मीलाई जोड्यो, तिनवटालाई जोड्यो।
उतातिर स्याङ्जालाई जोड्यो र यतातिर गुल्मीलाई जोड्यो।
हामी साथीहरू सबैजना आएका छौँ। अब साथीहरूले कता कता भन्नुहुन्छ त्यता त्यतै घुम्ने हो। यस मन्दिर यो पाल्पामा पर्छ होइन, रुरु क्षेत्र धाम। अब यहाँ हामी दर्शन गर्न जाँदैछौँ। प्रख्यात भनेको गुँडखुदो यो ठाउँको होइन। अब हामी जाँदैछौँ, भित्र छिर्दैछौँ। हिरा सर,
यस
ल मन्दिरको दर्शन त गर्नै पर्यो नि सर आज।
एकदम।
यो ऋषिकेश मन्दिर हो, रुरुकन्या रिडीमा भएको मन्दिर हो यो दुर्गेश्वर शिवालय
थोरै पछाडि त्यसो फोटो निकालिदिनु तपाईँले।
मन्दिर। यस्तो छ मन्दिर, रुरु क्षेत्रको मन्दिरहरू। आउनुहोस्। भएको रुरु क्षेत्रमा भएको तिनमुखे पुल हो। यो पुलले तिनवटा जिल्लालाई जोडेको छ। यता स्याङ्जा जिल्ला पर्छ, यो तिनमुखे पुल हो। यताबाट हामी स्याङ्जा जिल्लातिर जान सक्छौँ। यहाँ स्याङ्जा लेखेको छ भने यतातिर अब यो काली गण्डकी कोरिडोर हो। यो बाटो भएर हामी मुक्तिनाथतिर जान्छौँ भने यो साइडतिर हाम्रो गुल्मी जिल्ला पर्छ, गुल्मी जिल्लालाई जोडेको छ। यो गुल्मी जाने बाटोतिरको पुल हो भने यतातिर हाम्रो फेरि पाल्पा जाने बाटो हो। यो पाल्पा जिल्ला पर्दछ, यो पाल्पा जाने पुल हो। हेर्न सकिन्छ। यो अत्यन्तै रमणीय ठाउँ, यो रुरु क्षेत्र होइन, धार्मिक स्थल पनि हो, अत्यन्तै राम्रो छ। यो बेला मौकाले गर्दा यो ठाउँमा घुम्न आउन पाइएको छ, त्यो नै सबभन्दा राम्रो उपलब्धि हो होइन। पारिपट्टि फेरि स्याङ्जातिर रहेछ हनुमानको मूर्ति, पारी देख्न सकिन्छ, पारी हनुमानको मूर्ति छ। अब त्यो ठाउँमा हामी जाँदैछौँ। हस् त नमस्कार। यो ठाउँ भ्रमण गर्न आउनु होला तपाईँ।